नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जुन हाम्रो स्टोजोनमाथि बनिरहेको संरचना छ त्यो चाहिँ ठ्याक्कै यस्तो स्टाइलमा बनिरहेको छ। यहाँ माथि पनि तपाईहरुले यो देख्न सक्नुहुन्छ, सम्पूर्ण यसमा रेलिङ्स पनि लगाइसकेको देख्न सक्नुहुन्छ साथीहरू। निकै नै बवाल देखिसकेको छ, यो बनाइसकेपछि एकदमै सुन्दर देखिएको छ। यतातिर गएर फेरि अझ राम्रोसँग हेरौँ यसलाई। यहाँ अगाडिपट्टि यसको रेलिङ पनि राखिसकेको छ र माथि यसरी छाना पनि लगाइसकेको छ। यो चाहिँ एकदमै राम्रो त राम्रो देखियो, तर तलको कुर्सीहरू अलिकति चाहिँ यसमा डिस्टर्ब गरेको कारणले मात्र हो, नत्र यसमा अब सोफाहरू चिटिक्क टाढाबाट उताको जताको कुनाबाट नि भेटिने गरी यसमा कार्य बनाइसकेको छ। उतापट्टि पनि अब यो माथि राख्नको लागि रेडी पारिसकेको छ भने यतातिर पनि यो संरचना बनाइसकेको र माथिको जुन हाम्रो छाना छ छाना पनि यहाँ राखिसकेको देख्न सकिन्छ र यहाँबाट भ्यू पनि एकदमै बवाल देखिन्छ। दर्शकबिन, जुन हाम्रो यो 1 नम्बरमा रहेको हाइमास्ट पोल छ यसमा अब 3वटा मात्र लाइट जडान हुन बाँकी छ र यसमा चाहिँ 67वटा लाइट चाहिँ कम्प्लिट भइसकेको छ भने अब 1 घन्टाभित्रमा यसमा पनि कम्प्लिट हुनेछ। आज यसमा एकजना मात्र प्राविधिक टिम, लाइट जोड्ने प्राविधिक टिम माथि जानेछ र हाम्रो 2 नम्बरमा 4वटा मात्र बाँकी छ। अन्य त्यसमा पनि सम्पूर्ण 66 लाइट कम्प्लिट भइसकेको छ र आज यो सम्पूर्ण टिम जानेछ 3मा र 3मा चाहिँ सम्पूर्ण टिम गइसकेपछि एकैचोटि क्र्याक च्याप पार्नेछ। भोलि दिउँसोसम्ममा चाहिँ हामी 3मा पनि लाइट जडान कम्प्लिट भएको देख्न सक्नेछौँ भने आज हाम्रो लगभग अब यसमा 3 र 2मा चाहिँ 4 बाँकी छ भने 5वटा हाइमास्ट पोलमा लाइट कम्प्लिट भइसकेको भन्दा पनि हुन्छ र अब एउटा पोलमा मात्र बाँकी छ लाइट जडान हुनु बाँकी, त्यो हो हाम्रो 3 नम्बर। 3 नम्बरमा पनि अबको केही समयपछि लाइट जडानको कार्य अगाडि बढ्नेछ र त्यो दृश्य पनि तपाईहरुले देख्न सक्नुहुनेछ। दर्शकबिन, यहाँ टोयलेट चाहिँ बनिसकेको छ र जुन यो बनिरहेको टोयलेटको संरचना छ यो यस्तो नै हुनेछ। एकचोटि यसको भित्र गएर पनि हेरौँ। जुन हाम्रो यो टोयलेट छ यतातिर चाहिँ दुईवटा टोयलेट यता राखिएको छ भने अनि यसको अर्को चाहिँ कतापट्टि छ यसको ढोका। यो टोयलेट चाहिँ अस्थायी रूपमा हो। यो गेम सुरु भएपछि एउटा चाहिँ यो पिसाब फेर्नेकोहरूको लागि यता देख्न सक्नुहुन्छ, यहाँ माथि लाग्नेछ र लङ टोयलेटको लागि उता राखिएको छ। यतातिर धारा राखिएको छ यो हात मुख धुनलाई र यो टोयलेट चाहिँ अस्थायी रूपमा हो। यसको अब यो गेम सकिएपछि यो चाहिँ भत्काइनेछ र त्यसपछि यो नयाँ संरचनाहरू सुरु हुनेछ र अन्तिममा चाहिँ राम्रो खालको बन्नेछ। दर्शकबिन, यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा अस्ति दिउँसोदेखि लाइट जडानको कार्य अगाडि बढेको थियो। यसमा चाहिँ हिजो बिहानसम्ममा 12वटा मात्र लाइट जडान गरिएको थियो भने त्यसपछि हिजो निकै नै ठुलो जनशक्ति परिचालन भएसँगै अब यसमा 4वटा मात्र टप फ्रेममा तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यतापट्टि कम्प्लिट छ उतापट्टि 4वटा छ भने त्यसको साइडमा 4वटा मात्र लाइट जडान बाँकी छ र अन्य यसमा सम्पूर्ण काम चाहिँ कम्प्लिट भएसँगै यसको वरिपरि अहिले संरचना बनाउने काम, टेन्ट रोक्ने काम पनि चलिरहेको छ र प्यानल बक्सतिर यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ र अहिले ब्याक टु ब्याक हाम्रो एमिङ सँगसँगै लाइट जडान सँगसँगै डाइरेक्ट पावर हाउसबाट चाहिँ जेनेरेटरद्वारा लाइट परीक्षणको काम पनि चलिरहेको छ। यसमा 66वटा लाइट जडान कम्प्लिट भइसकेको छ र अब 4वटा आज फर्स्ट आवरमै सकिनेछ। यसमा 4, 1 नम्बरमा 3 र त्यसपछि सम्पूर्ण टिम चाहिँ 3 नम्बरमा आउनेछ। बिहानैदेखि 3 नम्बरमा आज लाइट जडानको कार्य अगाडि बढ्नेछ भने यता जुन हाम्रो संरचना छ नयाँ थपेको संरचना, यो नयाँ थपेको संरचनामा पनि माथि जस्ता पनि राखिसकेको र यसको मुनि चाहिँ अब प्लाईहरू पनि राखिसकेसँगै यसमा साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ रेलिङ पनि लगाइसकेको छ।
साथै यता मैदानतिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले मैदान चाहिँ यसरी यसमा धुबो काट्ने, पानी हाल्ने, साथसाथै यो पिचतिर चाहिँ रोलर लगाउने र कर्टनले कभर गर्ने काम चलिरहेको छ। अहिले चाहिँ पछिल्लो चरण निकै नै काम भइरहेको छ। अब काम हुन नै पर्छ।
यो साइडतिरको सम्पूर्ण यो भागहरू तपाईहरुले देख्न सक्नुहुन्छ।
र यसको साइडतिर भर्याङ पनि कम्प्लिट भइसकेको छ।
साथीहरू, यो प्यारापिट चाहिँ यसरी कभर गरिसकेको छ यो जालीले।
यो हाम्रो जुन नयाँ थपेको संरचना छ यसमा अहिले जुन हाम्रो यो यता बनाइरहेको यो संरचना छ यसमा पनि यो भिआइपी जस्तो देखिन्छ। यो जुन हाम्रो यो कुर्सी राखेको देखेर यसमा प्लाईहरू ठुलो अलि फराकिलो सङ्ख्यामा राखिसकेको छ।
यो 4 नम्बर जुन हिजो यसमा 17वटै लाइट बालिसकेको छ। 5 नम्बरमा चाहिँ 4-5 दिन कन्टिन्यू लाइट बाल्ने काम जारी भइसकेको छ भने यो हाम्रो 6 नम्बर र उता 1 नम्बर पनि देख्न सक्नुहुन्छ साथीहरूले।
साथै तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ साथीहरू, कुर्सीहरू दुई लाइन अस्तिदेखि नै भरिभराउ बनाइसकेको छ भने अब यसको मुनि पनि संरचनाहरू यो बनाउने क्रम जारी छ।
र यतापछि देख्न सक्नुहुन्छ हाम्रो 2 नम्बर। दर्शकवृन्द, यो हो हाम्रो 5 नम्बरमा भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको वरिपरि चाहिँ अब घेरबार पनि गरिनेछ।
जुन हाम्रो कुर्सी छ, कुर्सी राख्नको लागि फ्रेम राख्ने काम चलिरहेको छ भने यो कुर्सीमा कभर पनि लगाइसकेको छ।
त्यसको लागि यहाँ यो फलामको डल्लीहरू ल्याएको देख्न सकिन्छ। यसमा चाहिँ ब्याक टु ब्याक लाइट परीक्षणको काम सफल भइरहेको छ।
अब मात्र 4 दिन बाँकी एनपिएल सुरु हुनु, तर संरचना बनाउने काम अझै पनि चलिरहेको छ भने काम अझै केही मात्रामा धेरै नै देख्न सकिन्छ।
डिएफएक्स साथसाथै सम्पूर्ण 70वटा लाइट अनि सिङ्गल सिङ्गल र यसमा चाहिँ 3वटा 4वटा गरेर र आदि पनि गरेर सम्पूर्ण लाइट जडानको प्रक्रिया कम्प्लिट भइसकेको छ।
राति पनि अबेरसम्म काम भइरहेको र दिउँसो चाहिँ ठुलो जनशक्ति परिचालन।
यो 5 नम्बरमा रहेको सबैभन्दा अगाडि लाइट जडान सम्पन्न, टेस्टिङ पनि सम्पन्न। टेस्टिङ पनि यसमा राति साँझको बेला र 4 4:30 बजेको टाइममा पनि सम्पूर्ण यसमा डिफेक्ट्स लगायत डिम हाई लो गरेर सम्पूर्ण प्रक्रिया यसमा कम्प्लिट भइसकेको यो हाम्रो 5 नम्बरको हाइमास्ट पोल। दर्शकवृन्द, यो हाम्रो 3 नम्बरमा रहेको हाइमास्ट पोल र यसमा लिफ्टहरू पनि लगाइसकेको छ। साथसाथै यसमा केबलिङको काम पनि अन्तिम चरणमा मिलाइसकेको छ। यसमा अलिकति मिलाएर साइडतिर त्यो इँटा लगाउने काम मात्र बाँकी छ भने अब त्यो एनपिएल पछि नै हुनेछ। यो धेरै नै फिनिसिङको कामहरू एनपिएल पछि हुनेछ फ्लड लाइटको लागि। अहिले लाइट केबलिङ र यो पावर हाउसतिरको काम चाहिँ निकै नै भइरहेको छ भने यसमा आज 3मा चाहिँ 1 र 2मा कम्प्लिट हुनेछ र त्यताको दुईटै टिम आज 3मा हुनेछ र भोलिसम्ममा चाहिँ यो 3मा पनि सम्पूर्ण लाइट जडानको कार्य कम्प्लिट हुनेछ भने अहिले ब्याक टु ब्याक लाइट परीक्षणको काम पनि भइरहेको छ। जुन हाम्रो हिजो 4 र 5मा चाहिँ सम्पूर्ण 70वटै लाइट अनि ठुलो जेनेरेटरबाट जुन हाम्रो पावर हाउस छ त्यताबाट चाहिँ डाइरेक्ट बालेको थियो भने त्यो पनि सफल परीक्षण भइसकेको छ। र आजदेखि अब यो 3 नम्बरमा रहेको हाइमास्ट पोलतिर पनि जडान कार्य अगाडि बढ्नेछ। त्यसको लागि यहाँ अब सम्पूर्ण तयारी पुरा भइसकेको छ। दर्शकवृन्द, यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा लाइट परीक्षणको लागि अब बाँकी यो 6 नम्बरमा हुनेछ। अहिले चाहिँ अब लाइट परीक्षण जुन हाम्रो टेस्टिङको काम छ अब सुरु चाहिँ डाइरेक्ट हाम्रो पावर हाउस जेनेरेटरबाट भइसकेको छ। यो सानो जेनेरेटरबाट नभइकन जुन हाम्रो यो पावरफुल जेनेरेटर छ त्यो जेनेरेटरबाट हिजो 4 र 5मा चाहिँ लाइट टेस्टिङको काम भइसकेको छ र 17वटा लाइट नै बालिसकेको छ भने अहिले यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ सम्पूर्ण एमिङको काम कम्प्लिट भइसकेको हाइमास्ट पोल हो र आज यसमा पनि परीक्षण हुनेछ र आज एमिङको काम 1 नम्बरमा पनि अगाडि बढ्नेछ। दर्शकवृन्द, जुन हाम्रो यो संरचना छ यो संरचना चाहिँ यसरी बनाउने काम चलिरहेको छ। यतातिर यो इस्ट जोन माथि अन्तिम चरणमा पुर्याइसकेको छ र यसमा चाहिँ दुईवटा संरचना बाँकी छ भने एउटाको माथि जस्ता पनि लगाइसकेको छ। साथीहरू, जुन हाम्रो यतातिर यो कुर्सी राख्नको लागि संरचना बनिरहेको छ यो संरचना चाहिँ आज निकै नै परसम्म बनाइसकेको देख्न सकिन्छ। यो भागमा चाहिँ लगाइसकेको छ। यहाँ 1 2 3 स्टेपमा देख्न सक्नुहुन्छ भने उता अगाडिसम्म नै निकै नै ठुलो सङ्ख्यामा यो कुर्सी राख्नको लागि फ्रेम बनाइसकेको छ। यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर पनि निकै नै ठुलो सङ्ख्यामा फ्रेमहरू राखिसकेको छ। साथसाथै यहाँ कुर्सी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्ट्यान्ड बाई साइडमा कुर्सीहरू राखेको छ भने अहिले फ्रेम बनाउने काम चाहिँ निरन्तर चलिरहेको छ। यो टियो क्रिकेट मैदानको जुन हाम्रो मेन गेट छ त्यो साइडतिरको
दृश्य। माथि चाहिँ कुर्सीहरू लगाइसकेको छ भने दुई राउन्ड यहाँ तल चाहिँ फ्रेम बनाउने काम चलिरहेको छ। यो चाहिँ हाम्रो यहीँसम्म साइडसम्म यहाँ छेउसम्म नै फ्रेमहरू लगाइनेछ।
साथीहरू, यो हाम्रो 4 नम्बरमा रहेको हिजो एमिङको काम कम्प्लिट सँगसँगै टेस्टिङको काम पनि सफलतापूर्वक सम्पन्न भएको 4 नम्बरमा रहेको हाइमास्ट पोल। यसमा हिजो दिनभरिमा सम्पूर्ण एमिङको काम कम्प्लिट भएको थियो भने त्यसपछि यसमा टेस्टिङको काम पनि सम्पन्न गरिएको थियो र आज 1 नम्बरमा र 2 नम्बरमा कम्प्लिट हुनेछ लाइट जडानको काम र त्यसपछि सुरु हुनेछ एमिङको काम पनि र टेस्टिङको काम पनि आज सँगसँगै हुनेछ। अहिले दिउँसोमा जडान सँगसँगै एमिङ सँगसँगै टेस्टिङको काम लगातार भइरहेको देख्न सकिन्छ र काम चाहिँ निकै नै तीव्र गतिमा भइरहेको छ। यता चाहिँ जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरू छ, यतातिर अब कुनै पनि काम बाँकी छैन। यसमा काम भनेको अब एउटा यो माथि प्लास्टिक कभर निकाल्न बाँकी छ भने अन्य यसमा अब झाडो लगाएर बढार्ने काम पनि कम्प्लिट भइसकेको छ। अन्तिम चरणमा अब यो एनपिएलको पर्खाइमा रहेको कुर्सी सँगसँगै हामी सम्पूर्ण दर्शकहरू यता साइडतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साइड साइडमा यो जाली र जालीको बिचबिचमा यो यसो बिचतिर चाहिँ ढोका पनि गेट पनि राखिएको छ भने मैदानतिर अब सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। मैदान पनि तयारी अवस्थामा राखिसकेको छ। लाइट जडानको कार्य चाहिँ तीव्र गतिमा भइरहेको छ। आज फर्स्ट आवरमै 5वटै हाइमास्ट पोलमा लाइट जडानको काम कम्प्लिट हुनेछ भने बाँकी रहेको एउटा 3 नम्बर हो। 3 नम्बरमा पनि आज देखि काम सुरु हुनेछ लाइट जडानको र आज बेलुकासम्ममा यसमा पनि निकै नै लाइट भरि भराउ देख्न पाउनेछौँ भने भोलि यो 3 नम्बरमा पनि कम्प्लिट भएको देख्न पाउनेछौँ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो यो जाली राख्ने काम अझै सकिएको छैन भनेर। दर्शकबिन, यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ जुन हाम्रो यो प्याराफिट छ यतातिरबाट यो प्याराफिटको छेउसम्म नै जाली राख्ने काम पनि हिजो कम्प्लिट भइसकेको छ। हिजो हाम्रो यो एउटा एफ ब्लक मात्र बाँकी थियो यो जाली राख्ने, अन्यमा चाहिँ कम्प्लिट भइसकेको थियो भने आज यतातिर पनि कम्प्लिट भइसकेको छ जाली राख्ने काम। इस्ट जोनतिर पनि 2 राउन्ड 3 राउन्डमा चाहिँ कम्प्लिट गरिसकेको छ र इस्ट जोनको पछाडि हुँदै हाम्रो पावर हाउससम्म चाहिँ रोडको छेउछेउबाट जाली राख्ने काम कम्प्लिट भइसकेको छ भने यता रुख काट्ने काम पनि सकिसकेको छ र साथसाथै अहिले यो माथितिर जुन हाम्रो यो काटिएको यो रुखको काठहरू छ यो माथि यसरी मिलाएर राखेको देख्न सकिन्छ भने टोयलेट बनाउने संरचना पनि सुरु भइरहेको छ। यता फ्रेम राखिसकेको छ। यो तपाईँले देखिरहेको यो हाम्रो यो टोयलेट हो, यसमा फ्रेम राखिसकेको छ। अब प्लास्टर गर्नुको लागि मुनि चाहिँ यहाँ बालुवा गिटीहरू पनि ल्याइसकेको छ भने इस्ट जोनतिरको साइडमा चाहिँ त्यहाँ चाहिँ जस्ता पनि राखिसकेको छ। र यो हाम्रो 5 नम्बर हाइमास्ट पोल, 5 नम्बर हाइमास्ट पोलमा अहिले सम्पूर्ण काम कम्प्लिट भइसकेको। यसको वरिपरि अब यसलाई ब्यारिकेड गरिनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि दिउँसोको 3 नम्बरमा सम्पूर्ण कामको अपडेटसहित तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।